योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क एन्ड रिटर्न अन्तर्गत रहेर क्वेसन नम्बर 12 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 13 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस्। ल, अब हामी भिडियो सुरु गर्छौँ। क्वेसन यस प्रकार रहेको छ। Question number 13, followings are the probability distributions of rate of return associated with stock X and stock Y भन्यो। प्रोबाबिलिटी डिस्ट्रिब्युसन दियो, रेट अफ रिटर्न दिएको छ स्टक एक्सको र स्टक वाइको है। अब यो जुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनको आधारमा हामीले के के निकाल्नुपर्ने छ त भन्दा expected return of stock X र स्टक why expected return निकाल्नु पर्यो। यो हाम्रो यहाँ माथि कन्सेप्ट क्लासले नै बुझाइसकेको छ, यानि कि क्वेसन नम्बर 12 ले क्लियर गरेको छ। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन पनि स्टक एक्स र स्टक वाइको, यहाँ चाहिँ दुईवटा स्टकको दिएको छ। अघि एउटा हामीलाई सिङ्गल स्टकको दिएको थियो, अब यहाँ डबल स्टकको दिएको छ है। स्टक एक्सको छुट्टै निकालिदिने, वाइको छुट्टै निकालिदिने। त्यस पछाडि सी नम्बर भन्छ which stock do you prefer, तपाईँले चाहिँ कुनलाई चाहिँ लगानी गर्नको लागि, कुनमा लगानी गर्नको लागि चाहिँ तपाईँले प्रिफर गर्नुहुन्छ है, अनि किन गर्नुहुन्छ भन्दैछ। अब हामीले यहाँनिर यो सी नम्बरको एन्सर चाहिँ हामीले यहाँनिर यो जुन ई नम्बरको एन्सर लेखेको थियौँ हामीले 12 को, त्योसँग रिलेसन गर्न सक्छौँ अथवा रिलेट गर्न सक्छौँ है। किन भन्दाखेरि कुनै पनि प्रोजेक्टको अथवा कुनै पनि इन्भेस्टमेन्टको चाहिँ पर युनिट रिस्क निकाल्ने, पर युनिट रिस्क जसको कम छ त्यसमा लगानी गर्नको लागि बेटर हुन्छ अथवा उपयुक्त हुन्छ भनिदिने हो। त्यस कारणले गर्दा पर युनिट रिस्क निकाल्नको लागि हामीले के निकाल्नुपर्छ त, कफिसियन्ट अफ भेरिएसन निकाल्नुपर्छ। कफिसियन्ट अफ भेरिएसन निकालिदिने, जसको कफिसियन्ट अफ भेरिएसन अथवा सिबी कम आउँछ त्यसलाई हामीले प्रिफरेबल छ, त्यो स्टक चाहिँ हाम्रो बेटर छ भनिदिने। किन भन्दा कफिसियन्ट अफ भेरिएसन कम आएको कारणले, जसले चाहिँ रिस्क पर युनिट मेजर गर्छ, रिस्क पर युनिट कम भएको प्रोजेक्टले चाहिँ हामीलाई कम्ती जोखिममै रिटर्न प्रदान गर्छ भन्ने हो क्या। यति गरेपछि हाम्रो एन्सर सकिहाल्छ है। अब हामी सोलुसनतिरै जाउँ। ल, अब हामीलाई प्रोबाबिलिटी दिएको थियो 0.2, 0.3, 0.3 र 0.2, अनि रिटर्न अन एक्स र रिटर्न अन why हामीलाई दिएको थियो है। अब रिटर्न अन एक्स भनेको 5%, 10%, 15% र 20%। यो पर्सेन्ट भनेन भने पनि हाम्रो रिटर्न जहिले पनि केमा हुन्छ त, पर्सेन्टमा हुन्छ है। अब त्यस पछाडि के गर्छौँ त हामी भन्दाखेरि प्रोबाबिलिटी र रिटर्न मल्टिप्लाई गर्ने हो। अगाडि पनि हामीले 12 नम्बरको क्वेसनमा हेरिसकेका छौँ। जब हामी प्रोबाबिलिटी र रिटर्न मल्टिप्लाई गर्छौँ त्यहाँनिर आएको भ्यालुहरूलाई सम गरेपछि हाम्रो के आउँछ, एक्सपेक्टेड रिटर्न आउँछ। भनेपछि 5 इन्टु 0.2 गरिदिने 1 हुँदो रहेछ, 10 इन्टु 0.3 3, 15 इन्टु 0.3 4.5 र 20 इन्टु 0.2 4 हुँदो रहेछ है। अब यसको सम भनेको 12.5 हुँदो रहेछ। हाम्रो expected return on stock X भनेको चाहिँ कति हुँदो रहेछ, 12.5। यो हाम्रो एकदम सजिलो छ है। यो क्वेसन चाहिँ एकदम सजिलो प्याटर्नको क्वेसनहरू हुन्। अब त्यस पछाडि आरएक्स माइनस एआरएक्स निकाल्नु पऱ्यो। यो हामी किन गर्दैछौँ त भन्दा स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि गर्दैछौँ। अनि स्ट्यान्डर्ड डेभिएसन हामी कसरी निकाल्छौँ, आरएक्स माइनस एआरएक्स गर्छौँ फर्स्टमा, त्यो भ्यालु आउँछ, त्यसको स्क्वायर इन्टु प्रोबाबिलिटी गरेपछि हाम्रो भेरिएन्सको भ्यालु आउँछ। यो भनेको यसको सम भनेको के हो त, हाम्रो भेरिएन्स हो। 26.25 भनेको चाहिँ स्टक एक्सको भेरिएन्स हो है। अनि स्टक एक्सको भेरिएन्स आइसकेपछि यसलाई नै रुट अन्डरभित्र राखिदिउँ भने के हुन्छ त, हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउने गर्छ। अब त्यस्तै गरेर स्टक वाइको हेरौँ, 50% यो पर्सेन्टमा हुन्छ भनेको छु मैले, त्यस पछाडि 30%, 10% र माइनस 10% छ। अब यदि हिस्टोरिकल डाटा थियो भने त हामी यसैको सम गर्थ्यौँ, डिभाइडेड बाई 1 2 3 4, 4 इयरको हुन्थ्यो, 4 डिभाइड गर्थ्यौँ, सिधै हाम्रो एन्सर आइहाल्थ्यो। तर यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन दिएको कारणले गर्दाखेरि probability into return on stock Y गर्नु पऱ्यो क्या। फेरि 50 इन्टु 0.2 10 भयो, 30 इन्टु 0.3 9 भयो, 10 इन्टु 0.3 3 भयो र 10 माइनस 10 इन्टु 0.2 भनेको माइनस 2 भयो। यसको सम कति भयो त, 20 भयो। यो भनेको पिआरवाई समेसन पिआरवाई भनेको के हो त, expected return on stock Y चाहिँ 20% रहेछ। यो 12.5 रहेछ स्टक एक्सको रिटर्न र वाइको रिटर्न कति रहेछ, 20 रहेछ। अब हामीले यहाँनिर 20 राख्यौँ, ठिक छ। अब यसमा यो घटाइदिने, आरवाईमा इआरवाई घटाइदिने भनेको 50 माइनस 20 30 भयो, 30 माइनस 20 10 भयो, 10 माइनस 20 माइनस 10 भयो र माइनस 10 माइनस 20 भनेको ऋणमा फेरि ऋण जोडियो भनेपछि 30 भयो, तर ऋण नै हो है, माइनसमा भयो। यो अगाडिदेखि नै हामीले हेरिसकेका छौँ। अब यसको स्क्वायर इन्टु पी गर्नु पऱ्यो, 30 स्क्वायर भनेको 900, 900 इन्टु 0.2 भनेको 180, 10को स्क्वायर 100 इन्टु 0.3 भनेको 30, 10को स्क्वायर 100 इन्टु 0.3 भनेको कति त 30 भइहाल्यो। अनि 30को स्क्वायर 900 इन्टु 0.2 भनेको कति त 180, यसको टोटल 420 भयो। यसरी नै यहाँनिरको पनि हामीले गरेका छौँ है।
5 minus 12.5 minus 7.5, 10 minus 12.5 भनेको minus 2.5, 15 minus 12.5 2.5 र 20 minus 12.5 7.5 हुँदो रहेछ। यसको स्क्वायर गरिदिने अनि इन्टु 0.2 गरिदिने, 2.5को स्क्वायर गर्ने 0.3 गर्ने। त्यस पछाडि फेरि यो भनेको आरएक्स माइनस एआरएक्सको होल स्क्वायर इन्टु पी हो नि त यो त। अनि 2.5को स्क्वायर गर्ने अनि 0.3सँग मल्टिप्लाई गर्ने 1.875, 7.5को स्क्वायर इन्टु 0.2 गर्ने 11.25। माइनसको स्क्वायर गर्दाखेरि प्लस नै हुने कारणले गर्दाखेरि यहाँ माइनस हराएर गएको है, दुईचोटि माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ। अब यो दुइटै भ्यालु आइसकेपछि अब हामीलाई क्वेसनले सोधेको थियो एक्सपेक्टेड रिटर्न, ए नम्बरमा सोधेको त एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्न भनेको के हो त? Summation probability into return on X, अनि अर्को भनेको वाइको लागि summation probability into return on Y। यो गर्दाखेरि हाम्रो 12.5 र 20 हामीले अघि पनि हेरिसकेका छौँ र एन्सर यहाँनिर लेखिदिने, जस्ट देखाइदिने मात्रै हो। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन हामीले कसरी निकाल्छौँ भनेको छ, रुट अन्डरभित्र यो भ्यालु हालिदिने। यो भ्यालु भनेको के हो त? रुट अन्डरभित्र आरएक्स माइनस एआरएक्सको whole square into P root अन्डरभित्र राख्यौँ भने के हुने भयो? हाम्रो स्ट्यान्डर्ड डेभिएसन एक्सको पनि आउँछ र वाइको पनि आउँछ, दुइटै निकालिसकेको छौँ, त्यस कारणले हामीलाई कुनै टेन्सन भएन। हेरौँ त अब ल, स्ट्यान्डर्ड डेभिएसन भनेको पनि हामीले निकाल्ने भइहाल्यो है, समेसन आरएक्स माइनस एआरएक्सको whole square divided by sorry into P, ठिक छ, इन्टु पी, यहाँ डिभाइड हुँदैन नि त, अनि यहाँ पनि के हो त? इन्टु पी हो। ल अब यसको भ्यालु कति थियो? 26.25 थियो, त्यहाँ माथि हामीले निकालेका छौँ। 26.25लाई रुट अन्डरभित्र हाल्दा 5.12 भयो स्ट्यान्डर्ड डेभिएसन एक्स। अब यसमा पनि इन्टु पी गर्दाखेरि हाम्रो 420 थियो सम, 420 रुट अन्डरभित्र हाल्दा 20.49 भयो, ठिक छ। अब हामीले कुन स्टकलाई चुज गर्ने भनेर क्वेसनले सोधेको थियो। अब त्यो भनेको चाहिँ यहाँ हेरौँ त, while choosing the stock as preferable stock, कुनै स्टकलाई चाहिँ प्रिफरेबल स्टक हो भनेर चुज गर्नका लागि अथवा गर्दै गर्दाखेरि we have to calculate CV of each of stock। भनेको के त भन्दाखेरि हरेक स्टकको चाहिँ सिबी हामीले पहिला फाइन्ड गर्नु पऱ्यो क्या, यो प्रिफरेबल स्टक हो है भनेर हामीले डिसिजन दिनुभन्दा अगाडि अथवा दिँदै गर्दाखेरि हरेक स्टकको सिबी निकालिदिने। सिबीले के गर्छ त भन्दा पर युनिट रिस्क मेजर गर्ने काम गर्छ। पर युनिट रिस्क जस्तो कम हुन्छ त्यो नै हाम्रो के हुन्छ त लगानी गर्नको लागि योग्य स्टक हुन्छ अथवा उपयुक्त प्रिफरेबल स्टक हुन्छ। त्यस कारणले गर्दा स्टक एक्सको पनि सिबी निकालौँ, वाइको पनि सिबी निकालौँ। सिबिएक्स भनेको standard deviation X divide by expected return on X। अब 5.12 divide by 12.5 गरिदिने, गर्दा 0.40196 हुँदो रहेछ। यसमा 20.49 divided by यहाँ कति छ त? 20 छ। 20 गर्दाखेरि कति भयो त हाम्रो 1.025 भयो, 1.0245 भयो। भनेपछि यसो हेर्दाखेरि सिबी कसको बढी छ? यसको बढी छ। यसको बढी हुनुको मतलब के हो त? यो बढी रिस्की छ। अब हामीले त के छ भन्दाखेरि स्टकमा लगानी गर्दै गर्दाखेरि कम रिस्क भएको र प्रतिफल दिने खालको स्टकलाई हामीले के गर्छौँ? चुज गर्छौँ। त्यस कारणले रिस्क कम के छ त? यो बढी रिस्क छ भने यो अभियसली कम रिस्क भयो। 0.4096 मात्रै छ, यसमा त 1 पोइन्टदेखि पनि माथि छ। भनेपछि we prefer stock X, stock X prefer गर्छौँ because its risk per unit is less than stock Y। यसको रिस्क पर युनिट चाहिँ स्टक वाइको भन्दा सानो छ अथवा its CV is less than stock Y CV is भनिदिने क्या। यसको सिबी चाहिँ स्टक वाइको सिबीको तुलनामा कम्ती छ। कम्ती भएकोले नि हामीले के गर्ने त? छान्यौँ भनेर लेखिदिने हो। यसरी यो भिडियो पनि सल्भ हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस्, thank you.